च्यानल। आज चाहिँ म कुरा गर्न गइरहेको छु हन्डा डिओ 125 एच स्मार्टको बारेमा। यसको फिचर्सहरू के के पाउन सक्नुहुन्छ, यसको माइलेज कति पाउन सक्नुहुन्छ, यसको टप स्पिड कति पाउन सक्नुहुन्छ भनेर सबै नै भन्छु र प्राइस नेपाल कति पर्छ भनेर भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गर्नु होला। अब लाग्दिउँ स्कुटरतर्फ। यहाँ हन्डा डिओ 125 चाहिँ रेडी गरेर राखिसकेको छु। यहाँनिर अब अगाडिबाट हेरौँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले ब्ल्याक कलरको भाइजरको साथमा, जसमा चाहिँ स्प्लिटवाला डिआरएल पाउन सक्नुहुन्छ भने यहाँ साइडमा चाहिँ म्याट ब्लू कलरको प्यानल दिएको छ। यहाँ तल हेर्नुपर्दा हन्डाको ब्रान्डिङ पाउन सक्नुहुन्छ। यो प्यानलहरू कम्पेयर गर्नुपर्दा चाहिँ पहिलाको डिओ 110 सिसीको जस्तो चाहिँ पाउन सक्नु हुँदैन, अहिले चाहिँ ग्राजियासँग चाहिँ लगभग मिल्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हेलोजिनवाला इन्डिकेटरै पाउन सक्नुहुन्छ यो मोडलमा भने हेडलाइटको कुरा गर्नुपर्दा चाहिँ फुल एलइडी हेडलाइट पाउन सक्नुहुन्छ। यहाँ तल मोडगार्डतिर जानु पर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले ब्लू र लेमन ग्रिन कलरको चाहिँ लाइनअपको साथमा चाहिँ मोडगार्ड पाउन सक्नुहुन्छ र यहाँ साइडमा पनि देख्न सक्नुहुन्छ रिफ्लेक्टर पनि दिएको छ साइडमा। फ्रन्ट सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि टेलिस्कोपिक सस्पेन्सन पाउन सक्नुहुन्छ भने 90 बाई 90को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ अगाडि र डिस्क ब्रेकको कुरा गर्नुपर्दा 190 एमएमको पाउन सक्नुहुन्छ भने कर्ब वेटको कुरा गर्नुपर्दा 104 केजीको पाउन सक्नुहुन्छ। बडी प्यानलको कुरा गर्नुपर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ डिओको स्टिकर जुनमा चाहिँ व्हाइट कलरमा छ र ब्लू र ग्रिन कलरको लाइनको साथमा पाउन सक्नुहुन्छ। थोरै तल हेर्दा एच स्मार्टको स्टिकर, यो मोडलमा चाहिँ दुईवटा रिमोटवाला की पाउन सक्नुहुन्छ। यो चाहिँ 125 वाला डिओ हो। यहाँनिर देख्न सक्नुहुन्छ स्टिकर। यहाँनिर साइडमा हन्डाको लोगो र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि 181 एमएमको पाउन सक्नुहुन्छ। चेन्ज चाहिँ के छ भने यहाँनिर देख्न सक्नुहुन्छ एक्जस्ट पाइपमा चाहिँ एकदमै ठुलो चेन्ज छ। अहिले चाहिँ ट्विन ब्यारलवाला चाहिँ एक्जस्ट पाउनुहुन्छ भने यहाँ म तपाईँहरूलाई साउन्ड पनि सुनाइदिइहाल्छु। रिमोटवाला की पाउनुहुन्छ, माथिको बटन नै थिच्दाखेरि चाहिँ पार्किङ लाइट अन हुन्छ भने अर्कोले चाहिँ स्कुटर स्टार्ट हुन्छ। तपाईँहरूलाई सिट र फ्युल ट्याङ्क ओपन गर्नको लागि यहाँ अगाडिबाट यो स्विचले नै काम गर्छ। यसमा चाहिँ फुल डिजिटल मिटर पाउन सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, जसमा चाहिँ eco indicator, check engine, turn indicator, LED light, odometer, trip meter, real time mileage र यहाँनिर स्विचहरू पनि एकदमै प्रिमियम पाउन सक्नुहुन्छ। यहाँ बोतलहरू राख्नको लागि सानो बुट स्पेस पनि दिएको छ र यहाँनिर सामानहरू झुन्याउनको लागि यो ह्याङ्गर टाइपको पनि एउटा दिएको छ। र सिटको कुरा गर्नुपर्दा एकदमै प्रिमियम सिट पाउन सक्नुहुन्छ भने 765 एमएमको चाहिँ सिट हाइट पाउन सक्नुहुन्छ र बुट स्पेस यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ पछाडितिर हेर्नु पर्दाखेरि यसमा चाहिँ यो टाइपले चाहिँ ग्र्याब ह्यान्डल पाउन सक्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ हेलोजिनवाला इन्डिकेटर, टेल लाइट पनि हेलोजिनवाला नै पाउन सक्नुहुन्छ भने पछाडिपट्टिको चाहिँ लगभग ग्राजियासँग मिल्छ भन्दा पनि हुन्छ। र यसको फ्युल ट्याङ्कको कुरा गर्नु पर्दाखेरि चाहिँ 5.3 लिटरको फ्युल ट्याङ्क पाउन सक्नुहुन्छ, जुन चाहिँ अहिले एन्ट्रोकहरूको भन्दा चाहिँ अलिकति नै कमै छ, लगभग 300-400 एमएल। र यहाँनिर देख्न सक्नुहुन्छ 90 बाई 90को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ पछाडि भने पछाडि भनेको चाहिँ 130 एमएमको चाहिँ ड्रम ब्रेक पाउन सक्नुहुन्छ। अब सस्पेन्सनको कुरा गर्नुपर्दा पछाडिको यहाँ देख्न सक्नुहुन्छ 3 step adjustable loaded hydraulic spring suspension पाउन सक्नुहुन्छ भने यो स्कुटरमा चाहिँ किक स्टार्ट पाउन सक्नु हुँदैन। अब इन्जिन क्यापेसिटीको कुरा गर्नुपर्दा 123.92 cc 4 stroke air cool BS6 engine पाउन सक्नुहुन्छ भने जसमा चाहिँ 8.28 पिएसमा चाहिँ 6250 RPM produce गर्छ भने अब म्याक्सिमम टर्कको कुरा गर्नुपर्दा 10.04 एनएममा चाहिँ यसले 5000 RPM produce गर्छ। र यसको माइलेजको कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूले अराउन्ड 45को चाहिँ मजाले पाउन सक्नुहुन्छ। र प्राइस इन नेपालमा कुरा गर्नु पर्दाखेरि चाहिँ 3,18,900 पर्छ अहिलेको यो टप भेराइट मोडललाई चाहिँ। मेरो भिडियो अन्तिमसम्म हेर्नुभयो भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। फेरि भेटौँ अर्को भिडियोमा। जय नेपाल।